रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले कार्यक्रम कानुनी बहस र परामर्श सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी नागरिकतामा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई 55 41 905 र 55 41 906मा फोन गर्न सक्नुहुनेछ। अधिवक्ता मीरा ढुङ्गानाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता मीरा ढुङ्गानाज्यू।
हजुर, धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ, तपाईँलाई?
ठिकै छ भन्नु पर्यो। दसैँ कस्तो रह्यो यहाँको?
ठिकै, राम्रै भयो।
हजुर, मेरो पनि राम्रै, रमाइलै, तर बच्चामा जस्तो अलि नहुँदो रहेछ।
तपाईँको?
अब हामी विषयवस्तुतिर लागौँ होला। हामीले नागरिकतासँग थुप्रै कुराकानी पनि गर्दै आइरहेका छौँ। अब नागरिकता सम्बन्धी ऐन बन्ने क्रममा छ, यसलाई लिएर कुरा गर्दाखेरि पनि अब विशेष गरी समस्या भनेको एकल आमाका सन्तानहरूलाई नागरिकता लिनलाई समस्या हो।
हजुर,
ती एकल आमाका सन्तानहरूले अबको ऐन बनिसकेपछि के सहज रूपमा नागरिकता प्राप्त गर्न सक्छन् त?
त्यो
हजुर
त्यो व्यवस्था चाहिँ नि अब कानुनमा गर्नुपर्छ, किनभने एकल आमाका सन्तानहरूलाई अदालतले पनि थुप्रै त्यस्तो फैसलाहरू गरिदिएको छ जसले गर्दा सहज रूपमा नागरिकता प्राप्त गर्न सकोस् भन्ने किसिमले नै त्यस्तो खालको फैसलाहरू पनि आइसकेको छ। त्यसैले त्यो फैसलालाई पनि हृदयङ्गम गरेर कानुन बनाउँदाखेरि त्यो त्यसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ नि म निवेदन गर्न चाहन्छु। जस्तो फैसला गर्दाखेरि आमा भएको ठेगानाबाट नै नागरिकता दिने अथवा बाउ कुन चाहिँ नि ठेगानाबाट त्यो नागरिकता लिने व्यक्तिले छनौट गर्छ, कुन ठेगाना छनौट गर्छ त्यसैबाट नागरिकता लिने भन्ने कुराहरू पनि फैसलामा आइसकेको छ। त्यस्तै गरी बाबुको पहिचान छैन भने आमाको नामबाट नागरिकता भनेर पनि थुप्रै फैसलाहरू आइसकेको छ। त्यस्ता फैसलाहरूलाई चाहिँ नि हृदयङ्गम गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
हजुर, अब कानुन बनिसकेपछि त्यो सहज होस् भनेर भन्ने कुरा चाहिँ
त्यो चाहिँ नि सहज होस्। त्यस्तो अप्ठ्याराहरू चाहिँ नि धेरैले बेहोरी राखेको अवस्थाहरू छन्। एकल आमाहरू छन्, थुप्रै बाबुले छोडेर गएका बालबच्चाहरू छन्। बाबुको पहिचान हुँदा, नाम थाहा हुँदा हुँदै पनि अब कहाँ छ बाबु भनेर पत्ता लगाउन नसक्ने अवस्थाहरू हुन्छन्। त्यो अवस्थाको बालबच्चाहरूलाई पनि नागरिकता लिनको लागि सहज होस् अथवा जन्मदर्ताको लागि सहज होस्, जन्मदर्ता सम्बन्धी कानुनहरू बनाउँदाखेरि पनि त्यसरी कानुनी व्यवस्थाहरू गर्नुपर्छ होला।
हजुर, संविधानले ग्यारेन्टी गरेको अब आमा वा बाबु भनेर भनिएको छ होइन, वंशजको नागरिकता छ भनेदेखि उनीहरूका सन्तानहरूले नागरिकता प्राप्त गर्न सक्छन् भनिरहँदाखेरि जो चाहिँ एकल आमा हुनुहुन्छ, सानैमा बाउले छोडेर गए होइन, अब ती आमाका सन्तानलाई नागरिकता लिनलाई अहिले पनि समस्या छ।
अहिले पनि समस्या छ।
बाबुको पहिचान कहाँनिर छ त्यहाँ खोजिन्छ होइन।
हजुर, एकदमै हो। त्यही त, त्यसरी खोजिएको अवस्था अनि फेरि पनि सर्वोच्च अदालतमा धाउनु पर्ने अवस्थाहरू त्यो त्यस्तो छ भने अब जहाँबाट नागरिकता दिने हो जिल्ला प्रशासन कार्यालय, त्यहाँबाट नागरिकता प्रदान नगर्ने अथवा जहाँबाट सिफारिस प्रदान गर्नुपर्ने हो त्यहाँबाट सिफारिस नदिइने, त्यो कारणले गर्दाखेरि सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएर अनि त्यसरी उनीहरूले चाहिँ नि आफ्नो अधिकार स्थापित गर्नुपर्ने अथवा वर्षौँ लाग्ने त्यो अवस्था चाहिँ नि अब सिर्जना नहोस् भन्ने कुरा नै हाम्रो कन्सर्नको कुराहरू पनि त्यही हो।
अवश्य पनि सबैभन्दा समस्या पनि उनीहरूलाई नै छ होइन। एकल आमाले आफ्नो सन्तानलाई कति दुःख गरेर हुर्काएको हुन्छ होइन, पछि नागरिकता दिने बेलामा त्यो आमाले चाहिँ नागरिकता दिन सक्दैन आफ्नो नामबाट।
सक्दैन भन्छ। अब त्यो बालबच्चा सानै हुन्छ अथवा ऊ गर्भमै बच्चा हुँदाखेरिकै अवस्थामा पनि अब छोडेर हिँडिदिएको छ भने बच्चा जन्मिसकेपछि त बच्चा पाल्नु कि मान्छे खोज्न हिँड्नु, त्यो समस्या पनि एकदमै ठुलो समस्या हो भन्ने चाहिँ नि मलाई लाग्छ। अनि अब बालबच्चा ठुलो भइसकेपछि उनीहरूले खोज्न हिँड्ने भन्ने कुरा पनि कहाँ कसरी के गरी खोज्ने भन्ने कुरा नै एकदमै समस्याको कुराहरू।
एकदमै।
कहाँ गएर बसेको छ अथवा कहाँ हो प्रपर ठेगाना, उसले लगेर भित्राको अवस्था हुँदैन हो, त्यो अरूले एक्सेप्ट गर्छन् कि गर्दैनन्। अहिले त अब त्यसरी नागरिकता अरूलाई त्यसरी प्रदान गर्दाखेरि अब सम्पत्तिमा अधिकार जमाउँछ भन्ने आधारमा पनि उनीहरू त्यो नागरिकता पहिचानबाट नै वञ्चित हुनुपर्ने अवस्थाहरू छन्। त्यो सबै अवस्था नपरोस् भनेर पनि अहिले बन्न लागेको कानुनको कुराहरू आउँदाखेरि त्यो सबै कुराहरू विचार गर्नुपर्छ भन्ने लाग्छ।
अवश्य पनि संविधानले ग्यारेन्टी गरेको छ, तर अब त्यसैलाई काटेको छ होइन। तर अब त्यो नहोस्, सहज रूपमा नागरिकता प्राप्त गर्न सकुन् होइन, त्यस्तो खालको ऐन बनोस् भनेर भन्ने कुरा चाहिँ यहाँले राखिरहनु भएको छ। वास्तवमै समस्या निकै नै छ, जो चाहिँ सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि नै समस्या छ।
समस्या त
बाउले हुर्काएको छ भने समस्या छैन फेरि त्यहाँ होइन, आमाको पहिचानै आमालाई खोज्दै खोजिँदैन, तर एकल आमाले हुर्काएको बच्चा छ भनेदेखि बाबु विदेशी हो कि होइन भनेर उसलाई खोजी गरेर त्यो नागरिकताबाट वञ्चित गरिन्छ।
छैन, त्यही त हो एकदम। बाबु विदेशी हो कि नेपाली हो के हो? नेपाली हो भने प्रमाणले, होइन भने त्यो विदेशी करार गरिदिने, नेपाली नै छ भने पनि विदेशी करार गरिदिने हो।
एकदमै।
त्यो कारणले गर्दाखेरि अनि त्यसपछि अर्को कुरा भनेको हाम्रो चाहिँ नि अब जागिरको सवाल भन्ने कुराहरू चाहिँ नि उहाँहरूको आइराखेको अवस्थाहरू अहिले पनि आइराखेको अवस्थाहरू छन्। यदि जेन्युन छ उनीहरूले चाहिँ नागरिकता प्राप्त गर्नै पर्ने छ। कतिपय यो नागरिकता प्राप्त नगरेको कारणले पढ्नबाट वञ्चित भइराखेका, शिक्षाबाट वञ्चित, रोजगारीबाट वञ्चित, हरेक ठाउँबाट वञ्चित भइराखेको त्यो अवस्थालाई विचार गरेर जेन्युन छ भने त त्यो हेर्ने पनि एकदम संवेदनशील भएर हेर्नुपर्ने अवस्थाहरू हुन्छ होला भन्ने चाहिँ नि मलाई लाग्छ।
अवश्य पनि उनीहरूको अधिकारबाट वञ्चित हुनु भएन, अब नागरिकताबाट वञ्चित हुनु भएन होइन, राज्यविहीनताको अवस्था सिर्जना नहोस् होइन, त्यसका लागि चाहिँ त्यस्तो खालको कानुन बनोस् र जो चाहिँ अहिले पीडामा हुनुहुन्छ उहाँहरूलाई सम्बोधन गर्न सकोस्।
हुनु भएन, नहोस्, सकोस्।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँले हामीलाई अब फोन गर्न सक्नुहुन्छ 5541 905 र 5541 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले कार्यक्रम कानुनी बहस र परामर्श सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541 905 र 5541 906मा अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी नागरिकतामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नागरिकता सम्बन्धी ऐन भन्दैछ कस्तो बन्नु पर्ला भन्ने विषयमा हामीले अघि अधिवक्ता मीरा ढुङ्गानाज्यूसँग कुराकानी गऱ्यौँ। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन्, नागरिकता लिन जाँदाखेरि यहाँहरूलाई त्यस्तो कुनै कठिनाई परेको छ अथवा नागरिकता प्राप्त गर्ने कानुनी प्रावधानहरू के के हुन् जान्न चाहनुहुन्छ भनेदेखि पनि 5541 905 र 5541 906मा फोन गर्न सक्नुहुन्छ। यतिखेर मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले र टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई म समेट्न चाहन्छु। 5541 905 र 5541 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। हजुर, कोही हुनुहुन्छ? नमस्ते। हजुर, हामीले सुनेनौँ, सरी नै भन्नुपर्छ मैले।
हजुर हजुर,
अधिवक्ता मीरा ढुङ्गानाज्यू, जस्तो यो नागरिकता सम्बन्धी ऐन बन्दैछ भन्ने कुरा गरिरहँदाखेरि अघि हामीले कुराकानी गऱ्यौँ, एकल आमाका सन्तानहरूले नागरिकता लिनलाई चाहिँ अहिले पनि अप्ठ्यारो छ, संविधानले ग्यारेन्टी गरेको छ तर अहिले पनि सहज रूपमा लिन नसकेको अवस्था छ।
हजुर
त्यो कारणले गर्दा त्यस्तो खालको कानुन बन्नुपर्छ र ती एकल आमाका सन्तानहरूले पनि नागरिकता प्राप्त गर्नुपर्छ भनेर भन्ने कुरा गरिरह्यौँ। त्यस्तै अरू समस्याहरू पनि छन्। टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, हाम्रा प्रश्नलाई एकछिनमा समेटौँ होला होइन, श्रोताको प्रश्नलाई अहिले समेटौँ।
हजुर।
हजुर नमस्ते। हेलो
हेलो नमस्ते दिदी,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी राजविराजबाट सप्तरीबाट मोहम्मद फिरोज आलम।
हजुर मोहम्मदजी, भन्नुहोस्, यहाँको आमाको नागरिकता चाहिँ जन्मको आधारमा छ, बुवाको मृत्यु भइसक्यो।
हजुर, मेरो आमाको नागरिकता जन्मको आधारमा छ होइन दिदी, मेरो जन्म दर्ता छ होइन।
हजुर,
मेरो बुवा त मेरो पछि मृत्यु भइसक्यो, तर मृत्यु दर्ता प्रमाणपत्र छ। अनि मेरो नागरिकता दिदी बन्नमा धेरै समस्या छ। मैले कतिपटक सिडिओ अफिस लिएर गयो, भन्छ कि जन्मको आधारमा छ, अब खुल्छ अब खुल्छ, अब कहिले खुल्छ, हामीहरू प्रतीक्षामा छ दिदी। अब कसरी सुविधा हुन्छ कानुनबाट हामीहरूलाई तपाईँहरू सहयोग गरिदिन्छ।
अहिले कति वर्षको हुनुभयो मोहम्मदजी तपाईँ?
मलाई लगभग 22-23 वर्ष भइसक्यो दिदी,
कति?
22।
23 वर्ष दिदी भयो मलाई।
22 वर्ष।
यहाँको दाईको चाहिँ नागरिकता छ भन्नुभएको थियो होइन?
मेरो दाइको नागरिकता 63 सालमा बनाइसक्यो दिदी। म त्यसमा यहाँ उम्रे पुगेको थिएन, सानै थियो। अनि मलाई दाइको नागरिकता छ जन्मैको आधारमा।
दाईको पनि जन्मको आधारमा नागरिकता भएको छ।
दाइको पनि जन्मैको आधारमा।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अधिवक्ता मीरा ढुङ्गानाजीले यहाँको प्रश्नको उत्तर दिनुहुनेछ।
उम्,
वास्तवमा मोहम्मदजी जस्ताहरूको समस्या थुप्रैको छ होइन, जसले चाहिँ आमा बुवाले जन्मको आधारमा नागरिकता लिनुभयो, सन्तानको हकमा चाहिँ अब उहाँहरूको 63 सालमा अब उमेर भएको थिएन टोलीले दिने बेलामा, अब चाहिँ के गर्ने भन्ने समस्या छ।
उम्,
हजुर, अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। हजुर नमस्ते। हेलो,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर, म एउटा त्यो प्रश्न सोध्न चाहेको, एकजना बहिनीको हो उनको समस्या।
हजुर भन्नुहोस्, अधिवक्ताजीले सुन्दै हुनुहुन्छ। हजुर
हजुर।
उहाँको के भन्दाखेरि अब दुईजनाको बिचमा चाहिँ छोरी जन्मियो होइन। हजुर, छोरी जन्मियो, छोरी चाहिँ 14-15 वर्ष भइसकेको, एसएलसी दिने भइसकेछ।
हजुर
अनि अन्तर्जातीय विवाह भएको, बच्चा जन्मेको 3 महिनापछि लोग्नेले श्रीमती छोडेर गयो। अनि बाउको अब ठाउँ ठेगाना सबै थाहा छ, गाउँ पनि दुई तिनवटा गाउँ यताउता रहेछ होइन।
हजुर।
अनि त्यसै आमा चाहिँले नि त्यो बच्चालाई पालेर हुर्काएर 14-15 वर्ष एसएलसी दिने बेला पुगिसक्यो। अब आमा चाहिँले के जान्छ भने आमा चाहिँ कार्की पऱ्यो, बाउ चाहिँ तल्लो जातको पऱ्यो होइन। अब आमाले 3-4 महिनादेखि आफैले पालेको हुनाले अब मेरै ठहर दिएर म नागरिक लिन्छु भन्ने चाहन्छ, तर यो सम्भव छ कि छैन? यो सम्भव छ भने कसरी हुनसक्छ?
बाउ चाहिँ यहीँ हुनुहुन्छ।
हजुर, बाउ त यहीँ नेपालमा छ, त उनीहरूको भेटघाट नभएको त 14 वर्ष 15 वर्षै भयो नि, उनीहरूसँगै बसेन।
अनि आमाले चाहिँ अब
आमा पनि यहीँ छन्, बच्चा आमासँगै छ, उनले चाहिँ पढाइ सढाइ गरेका छन्।
भनेको अब आमाले चाहिँ मैले हुर्काएँ भनेदेखि अब म नागरिकता दिने बेलामा किन बाउ खोज्दै जानु, म आफै दिन सक्छु नि भनेर भन्ने चाहिँ उहाँको धारणा होइन, के हुन्छ भन्ने तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, त्यही हो।
हजुर
त्यो कुरा मैले धेरैचोटि यो कार्यक्रम सुनेँ।
हजुर
कार्यक्रम सुन्दाखेरि सहज रूपमा पाइन्छ जस्तो कुरा गरिरहेको हुन्छ होइन।
हजुर हजुर।
अब उनले पाएको छैन, उनलाई चिन्ता भएको छ। उनले चाहिँ त्यहाँ गाउँ गाविस सचिवबाट पनि त्यहाँ प्रमाण ल्याएको छ जन्मदाता, मतलब उसको बाउको नामबाट। ऊ चाहन्छ मैले पाल्ने, म 3 महिनादेखि मैले पालेर हुर्काउने, मैले उसको किन लिने? उसले भर पोषण पनि गरेको छैन, छोरीलाई एउटा लुगा पनि राखेको छैन, केही गरेकै छैन। म यहाँ भाँडाकुँडा अर्काको दोस्रो पखालेर भए पनि बचाएर यहाँसम्म चाहिँ पढाएँ मैले होइन भन्छ। अब छोरी पनि यो निःशुल्क एउटा चाहिँ विदेशीहरूको स्कुलमा पढाएको छ कि उसले, अनि आफू चाहिँ घर आएपछि काम गर्छ। यसले अब उसले आफ्नै ठहरबाट पाउन सक्छ कि सक्दैन भन्ने मेरो जिज्ञासा हो।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। यहाँले राख्नुभएको प्रश्न धेरै महिलाहरूको प्रश्न छ। वास्तवमा एकल आमाहरूका लागि यो ठुलो समस्या छ। ती एकल आमाले आफ्ना सन्तानलाई सहज रूपमा कसरी नागरिकता दिन सक्छन्, ऐन कस्तो भन्नुपर्छ भनेर आज हामीले कुराकानी गरिरहेका छौँ। प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ।
अब बाउको नामबाट चाहिँ त उसले बनाएर ल्याएको छ, उसको बाउ घर आउने एक दुई
जन्म दर्ता बन्नु।
जन्मदर्ता भन्नुभयो।
बच्चा ल्याएको छ टिका लाउन भनेर होइन, यो देखाउनलाई मात्रै ल्याएको छ आम जाने।
हजुर हजुर।
तर के भने मैले पाले हुर्काएर मैले उसको ठहर किन लिने, मेरो छोरी मैसँग हुन्छ, मेरै ठहर दिएर मेरै ठहरबाट नागरिक लिन्छु भन्छ कि उसले।
हजुर हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
त्यसको लागि हो।
प्रश्नको उत्तर अधिवक्ताज्यूले एकछिनमा दिनुहुनेछ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। अर्को टेलिफोनमा अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो। हजुर,
हेलो।
हेलो हेलो, हजुर नमस्ते। हेलो हेलो, हजुर। अब हामी प्रश्नको उत्तरतिर लाउँला अधिवक्ताज्यू। हजुर
हजुर, सबभन्दा पहिला त उहाँको नामै भन्नु भएन, उहाँले प्रश्न गर्नुभयो।
हजुर हजुर।
उहाँले प्रश्न गर्नुभयो, नाम आफ्नो भन्नु भएन। छोरी जन्मेको छ, अन्तर्जातीय हुनु उनीहरू, बाबुको ठेगाना थाहा छ, तर 3 महिनादेखि छोडेर हिँडेको हुनाले आमाले नै पालन पोषण गरेको भन्ने कुरा गर्नुभएको छ। अब नागरिकता पनि मेरै थर राखेर दिन्छु भनेर आमाको छनौटको कारणले चाहिँ नि हुँदैन, आमाको छनौटले चाहिँ हुँदैन, बच्चाले नै त्यस्तो खालको छनौट गर्छ। जसले नागरिकता लिने हो उसले नै त्यो छनौट गर्छ भने, आमाको थर राख्छु भनेर छनौट गर्छ भने त्यसमा चाहिँ नि आमाकै थर राखेर नागरिकता दिने भन्ने फैसला सर्वोच्च अदालतले गरेको छ।
म आमाको थर राख्छु भने नि पायो।
त नागरिकता त्यसरी सहज रूपमा पाउँदैन, गाह्रो हुन्छ, तर त्यसको लागि लड्नुपर्छ। अब त्यो पनि अहिले हामीले नागरिकता सम्बन्धी ऐन बनाउने क्रममा यो कुरा पनि यदि छनौट थर कुन कसको राख्ने, बाबुको राख्ने कि आमाको राख्ने भनेर त्यो जसले नागरिकता लिन्छ त्यो लिने हो, त्यो व्यक्तिले चाहिँ त्यो किसिमको छनौट गर्यो भने त्यो कुराहरू पनि कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि अब ऐनमा आउनुपर्छ होला भन्ने कुरा चाहिँ नि एउटा फैसला चाहिँ नि त्यो किसिमको फैसला चाहिँ नि सर्वोच्च अदालतबाट भइसकेको छ। र छनौट चाहिँ नि आमाले होइन कि छोरीले गर्नु पर्यो।
एकदमै
छोरीले चाहिँ नि आमाकै थर राखेर म नागरिकता लिन्छु भनेर छनौट गर्यो भने त्यसलाई चाहिँ नि त्यस्तो खालको केस हो भने चाहिँ नि अब अदालत जानु पर्ला अथवा कहाँ जानु पर्ला, त्यो चाहिँ नि उसले पाउँछ भन्ने कुरा चाहिँ नि म निवेदन गर्न चाहन्छु। तर सहज रूपमा उहाँले भने जस्तो सहज रूपमा त्यसरी पाउन सकिँदैन।
एकदमै मुद्दाकै प्रक्रियामा जानुपर्ने हुन्छ होइन।
हुन्छ,
अहिलेसम्म पनि नजिर हो अदालतले गरेको फैसला, तर चाहिँ व्यक्ति पछि हो भनेर यहाँ चाहिँ व्यवहारिक रूपमा चाहिँ कठिनाइ भइरहेको छ होइन।
एकदम कठिनाइ भइरहेछ। अर्को कुरा भनेको अब जन्मदर्ता बाबुको आधारमा भइसकेको, जन्मदर्ता भइसकेको छ भने अब त्यो सर्टिफिकेटहरूको विषयमा के गर्ने भनेर पछि आफूले काम गर्नको लागि पनि रोजगारीको लागि पनि प्रब्लम हुन सक्ला। अब आमाले त अब भाँडा माझेर पनि पढाउनु भयो, अब छोरीको सर्टिफिकेटमा बाबुको कुराहरू छन्, बाबुको थरको कुरा छ, किनभने जन्मदर्ता त्यही किसिमले भएको छ भन्ने कुराहरू पनि भन्नुभएको थियो। त्यसैले त्यो चाहिँ सर्टिफिकेट पनि चेन्ज गर्नुपर्ने त्यस्तो आवश्यकताहरू हुन सक्छ। अब चेन्ज गर्न सकेन भने चाहिँ बाबुकै थर लिएर जानुपर्ने हुन्छ।
यदि चेन्ज गर्न मिल्यो भने चाहिँ चेन्ज गर्न प्रक्रियामा जानु पर्यो। तपाईँले भने जस्तो त्यति सहज पनि छैन। अब नागरिकता लिनलाई नै अब उहाँलाई नै सहज छैन होइन, किनभने त्यहाँ श्रीमानको खोजी गरिन्छ होइन।
असहज छ।
अब तर जन्म दर्ता छ, त्यसको आधारमा चाहिँ दिनुपर्ने हो, तैपनि दिँदैन होइन,
जन्मदर्ता, यहाँ जन्मदर्ताको कुरा गर्दाखेरि यहाँ चाहिँ बाबुको थर राखेर जन्मदर्ता गरियो,
थर छ। तर बाबु नेपाली हो भन्ने त त्यसले प्रश्न त पारे नि।
त्यसले प्रष्ट त पार्यो। तर थर चाहिँ नि अब आमाको थर राखेर मैले आफ्नो थर राखेर दिन्छु भनेर आमाले चोइस गर्ने होइन कि त्यो छनौट गर्ने कुरा चाहिँ नि त्यो व्यक्तिले जसले आफ्नो पहिचान लिन्छ त्यसले त्यो अब नागरिकता लिने बेलामा, जन्मदर्ता गर्ने बेलामा त अब त्यो हुँदै भएन, अर्को अप्सनै भएन होला, बाउको नाम थर राखेर लियो होला भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
हजुर।
अब मोहम्मदजीको जुन समस्या थियो अगाडि पनि हामीले अघिल्लो धेरै पटक उहाँले गरिसक्नु भएको छ।
एकदमै धेरै पटक उहाँले फोन गरिरहनु भएको हुन्छ होइन?
अघिल्लो उसमा पनि अब संविधान अनुरूपको कानुन आउँदैछ, कानुनमा तपाईँको कुराहरू पनि पर्न सक्लान्। तपाईँको जुन समस्या छ जन्मको आधारमा बाबु आमा नै जन्मको आधारमा छन्, बाउको मृत्यु दर्ता छ, आमाको जन्मको आधारमा नागरिकता छ, अब दाइले जन्मको आधारमा नागरिकता लिइसकेको अवस्था छ भने अब तिनका छोराछोरीले कसरी लिने भनेर अब कानुन चाहिँ नि अब एक वर्ष मात्रै बाँकी छ, धेरै वर्ष बाँकी छैन। त्यो कानुन आइसक्नु पर्छ। त्यो कानुन आइसकेपछि मोहम्मदजीसँग कुरा गर्नु पर्ला।
एकदमै त्यसपछि टुङ्गो लाग्छ होइन?
धन्यवाद। त्यसरी टुङ्गो कसरी लगाउने, अब कसरी जाने भन्ने कुरा चाहिँ नि त्यसपछि कुरा गरौँला।
हजुर, अर्को प्रश्न मोहम्मदजीको भयो प्रश्नको उत्तर। मोहम्मदजी जस्तो अरूको पनि समस्या हो यसमा चाहिँ, जस्तो एकदमै।
थुप्रैको समस्या छ। अहिले पनि आमा वंशजको बाबुले जन्मको आधारमा जन्मसिद्ध नागरिकता लिएको अवस्था भएका व्यक्तिहरूको पनि सर्वोच्च अदालतमा रिट निवेदन गइराखेको अवस्था छ। किनभने जन्मको आधारमा बाबु अनिखेर ऊ आमा चाहिँ नि वंशज भएको हुनाले उनीहरूले चाहिँ नि वंशजको नागरिकता पाउँदैन भन्ने कुरा चाहिँ नि त्यहाँ स्थानीय निकायमा जिल्ला प्रशासन कार्यालयमा त्यो कुराहरू भएको हुनाले अनि त्यो चाहिँ नि सर्वोच्च अदालतमा रिट निवेदन गइराखेको अवस्थाहरू पनि छ।
हजुर, जस्तो अब कतिपय अवस्थामा चाहिँ बाबुले पनि छोडेर हिँड्यो होइन, आमाको मृत्यु भयो, त्यस्ता बालबालिकाहरू पनि हुन्छ, अथवा सडक बालबालिकाकै कुरा गरौँ होइन, उहाँहरूको हकमा चाहिँ नागरिकता प्राप्त कसरी गर्ने त?
सडक त्यस्तो छ, कसैले गार्जियनसिप लिएको छ अथवा संरक्षकत्व नलिएको पनि हुनसक्छ।
तर कसैले नलिएको पनि हुनसक्छ होइन?
पहिला त्यो कुरा गर्न खोजेको मैले, कसैले गार्जियनसिप लिएको छ, त्यो कतै दर्ता गरेको छ भने त्यसलाई चाहिँ नि सर्वोच्च अदालतले दिनु, त्यो संरक्षक भनेर जसले गार्जियनसिप लिएको छ उसलाई संरक्षक भनेर त्यसरी नागरिकता दिनु भन्ने आदेश पनि भएको छ।
हजुर हजुर,
अनि अर्को भनेको सडक बालबालिका, जो बाउ पनि छैन आमा पनि छैन, सडकमा हुर्क्या छ, सडकमा पढ्या छ, कोही पनि छैनन् भने त्यसको हकमा पनि के गर्ने भनेर रिट निवेदन विचाराधीन अवस्थामा रहिरहेको छ।
एकदमै।
पर्सि शुक्रबारको दिन त्यसको पेशी छ सर्वोच्च अदालत।
भने त्यसको त्यो निर्णय के हुन्छ त्यो एउटा नजिर हुन सक्छ होइन?
सायद त्यो चाहिँ निर्णय भयो भने पर्सि हुन पनि सक्छ, नहुन पनि सक्छ, पालो आउनु पनि सक्छ, नआउनु पनि सक्छ। भयो भने के हुने भयो भन्ने कुराहरू चाहिँ नि आगामी कार्यक्रमहरूमा चाहिँ नि हामी छलफल गर्छौँ।
अवश्य पनि थुप्रै समस्याहरू छन् नागरिकताको कुरा गरिरहँदाखेरि होइन, जसलाई समस्या परेको छ त्यो एकदमै ठुलो समस्या हो होइन, उहाँहरू अधिकारबाट वञ्चित हुनु परेको छ, राज्यविहीनताको अवस्थामा हुनु परेको छ होइन। तर अब जसलाई समस्या छैन त्यसलाई चाहिँ ठुलो नलाग्न सक्छ होइन, तर समस्या हुने मान्छेका लागि निकै नै ठुलो समस्या, उहाँले आफ्नो पहिचान समेत नपाइरहेको अवस्था हो होइन।
नलाग्न सक्छ त्यो जीवनभर त्यसैको लागि लडिराखेको पनि देखिएको छ।
एकदमै
40, 45, 50 वर्षसम्म पनि नागरिकता प्राप्त नगरेर नागरिकताकै लागि हिँडै गरिराखेका व्यक्तिहरू पनि हामीले भेटाएका छौँ।
एकदमै एकदमै
त्यस्तो समस्या चाहिँ नि अत्यन्तै जटिल, अत्यन्तै संवेदनशील। यसलाई चाहिँ नि जे जस्तो सुकै होइन, अब जुन कार्यान्वयन गर्ने निकायहरू छन्, कानुनको कार्यान्वयन गर्ने निकायहरू, त्यसलाई ती निकायहरूले चाहिँ नि संवेदनशील भएर हेर्नुपर्ने आवश्यकता छ।
अवश्य पनि
नेपाली होइन भने 50 वर्षसम्म किन उनीहरू त्यो नागरिकताकै
एकदमै नेपालमै बसोबास गरे किन देशकै लागि उनीहरू सङ्घर्ष गरिरहेछन् त भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ।
सङ्घर्ष किन गरिरहेका छन्, नेपालमै सङ्घर्ष किन गरिरहेका छन् मर्ने बेलासम्म पनि भने
कसैले जन्मायो उनीहरूको गल्ती होइन होइन, यही देशमै बसिसकेर यही देशमै लगानी गरिसकेपछि उनीहरू यो देशको हुनु पनि पर्छ होइन।
हो।
यस्ता समस्याहरू थुप्रै छन्। अब ती समस्याहरूलाई कसरी सम्बोधन गर्ने भनेर अब यो ऐनले चाहिँ सम्बोधन गरोस् होइन, पूर्ण रूपमा यो ऐन पूर्ण होस् होइन, सबैलाई समेट्ने खालको होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हजुर
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता मीरा ढुङ्गानाज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद कमलाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सर्वोच्च अदालतमा भएका जुन फैसलाहरू छन्, बाट भएको फैसलाहरू छन्, ती फैसलाहरू यहाँ रेडियो मार्फत भनिदिन पाएर त्यो चाहिँ नि कानुनले सम्बोधन गर्न सके त्यस्ता समस्याहरूलाई भनेर भन्दाखेरि एकदमै धेरै खुसी लाग्छ हामीलाई। त्यसको लागि तपाईँले यहाँ बोलाएर मलाई यो भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।